हेलो नमस्ते बुएनास तार्दे। आज चाहिँ हाम्रो यतिखेर चाहिँ म किन आएँ भन्दा अहिले भर्खर उठेको, आज काम थिएन। आज 12 बजे, 12 बजे नै 11 बजीतिर उठेको, यताउता गर्दा 12-1 बजे। अहिले चाहिँ ठ्याक्कै 4 बज्न लाग्यो। खानासाना खाँदा ओर्दा यताउता गर्दा गर्दा 2:45 बजे 4 बजिसक्यो। त्यही हो, अब आज काम नभएर ढिला उठ्यो। किन भन्दा अब कामै छैन भन्दै, काम छैन भन्दा नि हिजो सकेर अब काम चाहिँ अर्को काम भोलिबाट सुरु हुन्छ। अर्को काम अर्को साउको होला सायद। एउटा बगान सकेपछि एक दिन छुट्टी हुन्छ, त्यसपछि फेरि अर्को बगानमा गइन्छ। अनि त्यसपछि चाहिँ अब आइतबार त छुट्टी नै हुने भइगयो, छुट्टी छ आइतबार। त्यसपछि चाहिँ खास अब काम गर काम गर, दिउँसो कहीँ पनि जाने ठाउँ छैन, यता नजिक जाने ठाउँ कहीँ पनि छैन, रुममा बस्यो, गेम खेल्यो खेल्यो, गेम खेल्न नि आउँदैन, यत्तिकै प्र्याक्टिस गरेर बस्यो। अनि यत्तिकै अब यो साथीहरू गेम खेल्छ त्योमा रमाउनु, यता टिकटक हेऱ्यो, भिडियो हेऱ्यो, समय यत्तिकै कटाइरहेको छ। यो अहिले चाहिँ ठ्याक्क कति बज्यो अहिले ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ यहाँ चाहिँ 3:30 भइएछ। त्यही भएर अहिले म चाहिँ यत्तिकै भिडियो बनाउनु लगाएको। यो ऐना हो, यता हाम्रो घर, यता रुम हो, यता किचन छ। त्यही भएर अब खासै के गर्ने के गर्ने भयो थाहा छैन, अनि यतिकै बसिरहेको थिएँ, ए बनाइदिउँ ल भनेर बनाएको थिएँ। अब त्यो काम नभएपछि अल्छी लाग्छ, यत्तिकै बस्दा ओर्दा केही छैन। अब घरतिर कुरा गरेँ, सक्यो, भ्याइयो। त्यो आज छुट्टी थियो। अनि त्यसपछि हाम्रो साथी पनि बिरामी थियो। हाम्रो साथीलाई चाहिँ लुतो आएको थियो, लुतो हस्पिटल गएर आयो, लुतोको औषधि लिएर आएको छ होइन। खोइ लुतो सर्छ भनेको थियो, खै यो साथीलाई चाहिँ 1 महिनादेखि लुतो, कति महिना, 3 महिना भइसक्यो होइन लुतो आएको? हँ, 3 महिना भइसक्यो लुतो आएको।
भइसक्यो।
यो लुतो आएर निधारमा हेर्नु न कत्रो दाग भयो। तर लुतो चाहिँ लुतो है, खै के एलर्जी हो।
खोइ यार यो त सिल नै तोडिदियो छैन।
अब हस्पिटल गएको ननुहाएर आएको भन्छ होइन, तर नुहाउनु चाहिँ नुहाएर राति पनि नुहाउँछ। -5-6 डिग्री हुन्छ, को नुहाओस् त अनि, तातो पानी आउँदैन। कति महिनामा नुहाएको अरे? 3 महिनामा।
नाटक नै हो।
3 महिनामा नुहायो।
यो चाहिँ केले पल पार्ने हो त यार?
यसमा यसको पछाडि बिर्को हुन्छ, बिर्कोको पछाडि हुन्छ हेर्नु न चुच्चो, यस बिर्कोको पछाडि
ए
यसले यहाँ छ प्वाल, ए यो चुच्चो है। लुतो आएर हुन्छ, लुतो लाउने औषधि पनि जान्नुपर्छ खोल्न। अब भयो, आउँछ है लुतो त फेरि थुन्नु आइसक्यो, थुन्नु क्या नभए।
होइन उ लाउने रे क्या।
को खत्री?
अब एउटा फोको आएको रहेछ नै, उसलाई एउटा फोको मात्रै कहाँ, मलाई नै पुग्दैन ऊ।
कसलाई? लाप्चनलाई? होइन, अनि कस्तो पुग्दैन, हप्तामा एक दुईचोटि लाउने भने पुग्दैन, थोरै थोरै लाउनु दिनु पऱ्यो, फेरि ल्याउने नभए।
नै के यो अनि डोज पुरा त लाउनु पऱ्यो नि मैले त पहिला।
हेर लुते लुते छुट्टी हो, केटाहरूसँग यसो रमाइलो गर्दै गरिरहेको छ। अब यसो बसिरहेको छ, चाक कनाउँदै हिँडिरहेको छैन।
चार चार दिनमा उ गर्ने हो क्या लगाउने।
अब लुतो, ओ यहाँ पानी थपिदिनु त, दाल डढेछ अलिकति, पानी थपिदिनु त, मैले दाल बसाएँ, छिटो छिटो, ए होइन भएर पर्दैन, होइन रहेछ, दाल बसालेको थिएँ मैले खास।
कहाँ
ऊ हाम्रो साथीलाई नै लुतो आउन लाग्यो अरे, सर्न लाग्यो अरे।
त्यस्तो
लाप्चन लुतो आउन लाग्यो र होइन?
आइसक्यो एउटा।
हँ, एउटा दुइटा भन्ने नि हुन्छ र?
एउटा आइसक्यो। यो पनि हो जस्तो लाग्यो हो र।
होइन होला, तिमीलाई एलर्जी यत्तिकै फिल भएको मात्र होला।
यत्रो यत्रो फोका आएको मेरा त। अनि
खोइ लुतो कस्तो हुन्छ देखाइदेऊ त एकचोटि, खोइ देखाउ त एकचोटि लुतो कस्तो हुन्छ।
के थाहा लुतो हो कि के हो नि यार।
लुतो हो कि 100% भएर भयो त्यो।
भन्दा डेन्जर रोग त यो पो लाग्यो यार मलाई त नयाँ।
यो सुत्नै मिल्दैन होइन, कुम्ल्या हुन्छ।
कति राति राति सुत्न पाएँ, कति दिन भइसक्यो भन्नु त, बगडिया त हेर न खै यार।
ए यार तपाईँ यार त इन्टरभ्यू
कनाउँदै ल हेर्नु, कनाउँदै हिँडिरहेको छ ल हेर्ने, ल हेर्नुहोस् है। त्यो भएर सबैजना चाहिँ सतर्क हुनु, नुहाउनु चाहिँ पऱ्यो, 3-4 महिनामा नुहाउने होइन, चिसो पानीले भयो भने नुहाउनु चाहिँ पऱ्यो होइन साथी।
सतर्क रहनु होला। मेरो बेइज्जत नगर्नु त यार, 3-4 महिना नलाउने होइन अरे र अझ मैले ननुहाइँदाखेरि यार।
त्यो भएर नुहाउनु चाहिँ सबैजना नुहाउनुपर्छ होइन। त्यो भएर हप्तामा एकचोटि नुहाउनुहोस्, 15 दिनमा एकचोटि नुहाउनुहोस्, तर 3-4 महिनामा एकचोटि नुहायो भने लुतो आउँछ। अब चाहिँ मैले तरकारी पनि पकाएर भ्याउन थालिसकेँ। अघि मैले देखाइनँ, यो भात चामल भिजाएर राखेको छु, यो भोलिलाई पास्ता बोइल गरेर राखेको छु। यहाँ मसला हो, मैले यहाँ तरकारी बसालेर पाक्न लगाइसकेको छु। भेडाको मासु र भेडाको मासुमा मैले ऊ हालिदिनु लगाएको आज। ल बाफले त के हो यार, अनि यस्तो भइदिरहेको त। ल यो हो, मैले चाहिँ अब तरकारी पनि बनाएर भ्याउँछ, भात तरकारी यहाँ चाँडै खाइन्छ भात। यो दाल हो होइन, यता चाहिँ यो टक्क लारी पास्ता भोलि खाजामा लाने हो, भोलि चाहिँ पास्ता खाने। यही हो हाम्रो यता हजम सर आइसक्नु भएको छ।